ल धन्यवाद।
एक दुईवटा क्वेसन छन् मन्त्रीज्यू, हजुरसँग एकछिन बस्दिनु नाइ मन्त्रीज्यू, एकछिन
अब सकियो अब तपाईँहरूको। होइन सुन्नुहोस् न, अब तपाईँको सकियो, ज्ञापन पत्र दिइसक्यो
ज्ञापन पत्र दुई चारवटा क्वेसन सोध्नु छ।
होइन सोध्ने तपाईँले म तपाईँ
म नेपालको नागरिक हो मन्त्रीज्यू, म नागरिक हो। एकछिन
प्रश्न त
न्यु खोज्न आएको जस्तो लाग्यो
हजुरले न्यु खोजे होइन सर, म दुई
होइन, होइन, प्रश्न
तपाईँको
चारवटा प्रश्न सोध्नु।
सुनिदिनु न हजुरले,
भाषा त त्यस्तै लाग्यो।
ल हजुरले भन्नुहोस्
तपाईँले
प्रश्न सुन्नु।
न।
ज्ञापन पत्र बुझाउनु भयो, मैले राख्नु छ यस विषयमा।
ल ठिक छ, ल हुन्छ, ल
अब यसो गरौँ, एकछिन
यो सब यो धन्दा मसँग छैन, म हृदय त्रिपाठी हो फेरि।
मन्त्रीज्यू
जिज्ञासा
र रह्यो
ठिक छ,
त
सुन्नुहोस् न, होइन
भ्रष्टाचारको
हुन्छ
मन्त्रीज्यू, यसो गरौँ,
विषयमा, सार्वजनिक लेखा समितिबाट न भूतो न भविष्यति गरे मान्छे हो म।
हजुर,
हुन्छ हुन्छ,
एउटा तपाईँलाई थाहा छैन, तपाईँ केटाकेटी हुनुभयो होला त्यस बेला, बुझ्नु भएन?
अनि यसो गरौँ, यो अलि वातावरण बिग्रियो जस्तो लाग्यो है।
सब त होइन, उहाँको बोलीले मलाई यो गरे। क्वेसन के क्वेसन सोध्ने तपाईँले?
यसलाई म सहजता गर्छु है।
तपाईँ ज्ञापन पत्र लेखेर ल्याउनु भएको छ,
केही
म
यो भद्रताको कुरो हो।
जिज्ञासा
ठिकै छ त,
हो, एकदम।
पहिला कुरा कुनै लडाइँ भद्रतापूर्वक लड्नुहोस् है, तपाईँ सक्नुहुन्छ भने र बुझेर लड्नुहोस्।
ठिकै छ, ठिकै छ। हजुरलाई म बुझेरै लड्दैछु र भद्रतापूर्वक लड्दैछु।
तपाईँ बुझ्नु भएको छैन, तपाईँको अभद्रताले बुझेको छैन, तपाईँले बुझ्नु भएको छैन।
यसो गरौँ ज्ञानेन्द्रजी, एकछिन है, एकछिन।
माननीयज्यू,
यो सब के तपाईँ
अब
ल ठिक छ।
होइन, होइन,
यसो गरौँ,
हल्का फुल्का जहाँ सबै गर्दै हिँडिराख्नु भएको छ त्यसमा ठान्नुभयो क्या हृदयलाई?
होइन, यसो गरौँ ज्ञानेन्द्रजी, एकछिन एकछिन,
किन तपाईँ नेपालको मन्त्री हो माननीयज्यू?
म मन्त्री हो,
मैले
ज्ञानेन्द्रजी,
म चन्दा पुरस्कारमा त आएको होइन नि,
ए
मैले हजुरलाई
म पनि चुनाव लडेर आएर।
ज्ञानेन्द्रजी, एकछिन,
मन्त्रीज्यू,
तर तपाईँ प्रश्न, मैले यस विषयमा राख्नै छ
जिज्ञासा केही भए राख्न दिनुहुन्छ मन्त्रीज्यूले।
भने यस विषयमा राख्नै छ म,
हजुर,
ठिक छ, हजुरले राख्नु, हजुरले राख्नुहोस् न,
कि नराखौँ? भयो, अब पुग्यो, धन्यवाद दिएर जाउँ।
होइन, हजुरको सुन्नु पर्ने,
ज्ञानेन्द्र सर,
हजुरको सुनौँ न।
सुन्नु पर्यो नि,
यसो गरौँ, यसलाई अलिक वातावरण बिग्रिएको जस्तो लाग्यो।
यस्ता कुराहरू चाहिँ हुँदैन है मसँग चाहिँ, यस्ता कुरा चाहिँ हुन्न।
अब यसो गरौँ, मान्य मन्त्रीज्यूलाई म
सुन्नौ न मन्त्री,
म अहिले बस्नुहोस्, अब म तपाईँ राखिसक्नुभयो, म मेरा कुरा राख्छु, बस्नुहोस्,
आग्रह गर्न चाहन्छु मान्य मन्त्रीज्यू।
हजुरको कुरा सुन्छौँ।
आरामले बस्नु, म राख्छु। पहिलो कुरा तपाईँहरूले ल्याउनुको धन्यवाद छ, ध्यानाकर्षण गराउनु यसको लागि पनि धन्यवाद छ। भ्रष्टाचारको विरुद्धको लडाइँमा एकदमै उचित लडाइँ हो र संस्थागत हुनुपर्छ। भ्रष्टाचार संस्थागत छ यो देशमा। नारायणहिटी बनाइयो र बेचियो, त्यो संस्थागत भएको थियो। यो आजदेखि भएको होइन। राज्यको बनावट हुँदादेखि यसको एउटै मात्र के भने पारदर्शिता। पारदर्शिता भनेको फोहोरो सफा भएको ठाउँमा उज्यालोमा देखिन्न, उज्यालो भएपछि देखिन्छ, त्यसरी सफा गर्न सकिन्छ। कुरो भ्रष्टाचारको विषयमा मैले भनिहालेँ, म आफै पनि सार्वजनिक लेखा समितिका 48 सालदेखि लगातार हो र महालेखा परीक्षकको वार्षिक प्रतिवेदन लगायत सार्वजनिक लेखाका विषयमा जति यो काम कारवाही भएको छन् त्यसमा प्रत्यक्ष म निर्णयकर्तामा छु। म सभापति भएर पनि बसेँ, कतिपय किताब रजगज लगायतका किताबहरू पनि लेखिएका छन् त्यो कामको लागि भने। त्यस कारणले मैले भन्न खोजेँ, म यो मन्त्रालयमा आएको आज 2 महिना 10 दिन 11 दिन कति दिन भएको छ, त्योभन्दा बढी भएको छैन। र आएपछि मेरो तिनवटा प्राथमिकता थिए, प्रश्न बुझ्नुहोस् तपाईँ। एउटा भ्याक्सिन, दोस्रो 5, 10, 15 शैय्याको अस्पतालको निर्माण, तेस्रो समायोजन बिग्रेर जुन 5000 भन्दा बढी स्वास्थ्यका कर्मचारीहरू तलमाथि परेका छन् तिनको समाधान। भ्याक्सिनको विषयमा दक्षिण एसियामा नेपाल दोस्रो छ, हामी ल्याउन सफल भयौँ। 4.5 लाखभन्दा बढी लगाइसकेको हिजोसम्मको डाटा हो र अहिले जारी नै छ भ्याक्सिनेसनको कुरो। यसको विकल्प छैन। अहिले कोभिड-19 को विरुद्धमा योभन्दा बेहतर अहिले केही पनि आइसकेको छैन भ्याक्सिन बाहेक। र अहिले कतिपय विकसित देशहरूले पनि भ्याक्सिनको समस्यामा ग्रस्त छन्। स्वयं संयुक्त राष्ट्रसङ्घको महासचिवले 101वटा देशले भ्याक्सिन नपाएको हुनाले चिन्ता व्यक्त गर्नुभएको छ र त्यसमा चाहिँ हामी ल्याउन सफल भइरहेछ। यो कुनै मैले सफलता र त्यस जसको लागि गरे होइन, मेरो जिम्मेवारी बोध हो, नम्बर 1। नम्बर 2, अब 5, 10, 15 शैय्याको अस्पतालको विषयमा हो, हामीले त्यसलाई पहिलो किस्ता पठाइसकेका छौँ। किनभने यो पनि सार्कमा पहिलो देश हो नेपाल कि पालिका स्तरमा 5, 10 शैय्याको अस्पताल निर्माण गर्ने महत्वाकांक्षी योजना हामी लिएर अगाडि बढ्यौँ। त्यसको अधिकांश ठाउँमा शिलान्यास पनि भइसकेको छ। केही ठाउँमा जग्गाको विवाद छ, मुस्किल दुई दर्जन ठाउँमा चाहिँ अब त्यहाँको स्थानीय प्रतिनिधिले यहाँ बनाउनु पर्छ भन्छ, कसैले यहाँ बनाउनु पर्छ, त्यो पनि हामी 5-7वटा सल्टाइसक्यो, सल्टाउन बाँकी छ। 2। तेस्रो समायोजनको विषयमा जुन बिग्रिएको थियो त्यसको विषयमा हामीले 1 देखि 15 गतेसम्म गरेर हामी सार्वजनिक सूचना जारी गरिसकेका छौँ। र क्याबिनेटले के प्रस्ताव गरेको छ भने दुईटै तह अथवा दुईटा प्रदेशको सहमतिका साथ आयो भने तिनको समाधान गरिन्छ भने मैले भने म तिनवटा बाहेक अरू 2 महिना 10-11 दिन कति दिन भयो आज यो यसमा मैले गर्न सकेको विषय यही हो र मैले यो गर्छु, यो मेरो प्रतिबद्धता हो र म त्यसलाई अगाडि बढाइरहेको छु। अब जुन विषय तपाईँहरूले ध्यान आकर्षण गराउनु भयो, यसमा गम्भीर ध्यान आकर्षण भएको छ। केही सङ्घीय अस्पतालका कुराहरू छन्, केही प्रादेशिक अस्पतालका कुरा छन्, केही स्थानीय तहका अस्पतालका कुरा छन् र केही निजी छ। मेडिकल कलेजहरू स्वास्थ्य मन्त्रालय अन्तर्गत होइन कि शिक्षा अन्तर्गतको दर्ता प्रक्रिया अगाडि बढिरहेका छन्। तिनको रेगुलेटरी बडी कुन हो? पहिलो कुरा तपाईँहरूले के पहिचान गर्नुहोस् भने रेगुलेटरी बडी कुन हो, त्यो कसले चाहिँ त्यसलाई चाहिँ रेगुलेट गर्छ, त्यसले रेगुलेट गर्दाखेरि त्यो प्रभावकारी रेगुलेट हुन्छ। अरूले रेगुलेट गर्दा हस्तक्षेप मानिन्छ र प्रभावकारी ढङ्गले जाँदैन। तपाईँहरू जस्तो अभियन्ताले पहिले त्यो बुझेर अनि गर्दाखेरि ठक्क ठिक ठाउँमा चाहिँ हानेको देखिन्छ। त्यो चाहिँ अब मेडिकल कलेजको विषयमा हामीले हाम्रो प्रभाव अथवा चाहिँ सिफारिस मात्रै प्रयोग गर्न सक्ने हो। रेगुलेटरी बडी शिक्षा मन्त्रालय अन्तर्गतको हो। चाहिँ स्थानीय तहलाई हामी ध्यान आकर्षण गराएर चिठी लेख्न सकिन्छ या प्रदेशलाई हामीले अनुरोध गर्न सकिन्छ। प्रदेशहरू पनि स्वायत्त आफ्नै ढङ्गका चुनावबाट बनेका सरकारहरू हुन्। जसरी हामी निर्वाचनमा भाग लियौँ, उनीहरू पनि नेपाली जनताबाटै निर्वाचित नै उनीहरू पनि हुन्। त्यसकारण यी विषयहरू जुन तपाईँहरूले भन्नुभएको छ यसको लागि धन्यवाद छ। उपयुक्त जुन जुन थलो हो हाम्रो कार्यक्षेत्र कार्याधिकारभित्र पर्ने हामीले आफै हेरौँला, अरूलाई हामी ध्यान आकर्षण गराएर अगाडि बढाउन सहज गरौँला। कुरो यति हो।
अब ज्ञानेन्द्र शाहीले शिष्ट भाषा
धन्यवाद माननीयज्यू, नमस्ते। हजुर र हामी करिब करिब सँगै थियौँ। एउटा मैले जवाफ हजुरलाई मागेँ क्वेसन। हजुरले अघि हृदय समूह भन्नुभयो, म नेपालको नागरिक हो पहिलो कुरा। हजुर मेरो माननीय मन्त्रीज्यू हो, मैले जवाफ माग्ने अधिकार पूर्ण छ र म हजुरसँग माग्छु। सालकोट भन्ने अस्पतालमा हामीहरू सँगै गएका थियौँ। हजुर हामी, हजुर पश्चिम सुर्खेतको भ्रमणमा हुनुहुन्थ्यो, हामी सालकोटमा थियौँ।
कहाँ कहिले कुरा हो?
पञ्चपुरी भन्ने ठाउँ छ, 1.5 महिना अगाडि।
1.5 महिना अगाडि म सुर्खेत गएकै छैन, सुर्खेत गएकै छैन।
ए सरी सरी, माफ गर्नु, माफ गर्नु, हजुर होइन, हजुरको प्रदेश राज्यमन्त्री, हजुरको राज्यमन्त्री, माफ गर्नु है, हजुरको
राज्य मन्त्रीज्यू, राज्य
राज्यमन्त्री जानुभयो
राज्यमन्त्री।
हजुर,
होला त्यो मलाई
कस्तो समस्या भयो भने माननीयज्यू, उहाँ जानुभयो, गाडी चढ्नुभयो, उहाँ फर्किनुभयो।
राज्य
त्यहाँ यस्तो अवस्था थियो कि जुन अस्पताल पुराका पुरा तपाईँको आएर भित्र छिर्न नसक्ने अवस्था थियो। कमसेकम एकपटक राज्यमन्त्रीज्यूले त्यहाँ गएर यो काम एउटा स्वास्थ्य मन्त्रालयबाट गरिदिए भए त अलिकति निर्देशन मात्र दिए भए पनि त्यसको एउटा सुधार हुन्थ्यो एउटा। अर्को कुरा, अब हजुरकै तालुकदार अन्तर्गत
सुर्खेतबाट होइन र जनप्रतिनिधि
सङ्घीय सरकारले चलाएको भेरी अस्पतालको कुरा गर्छु।
त्यहीँबाटै प्रतिनिधि
भेरी अस्पतालको कुरा गर्छु सर हजुरलाई माननीयज्यू। भेरी अस्पतालमा दूर दराजबाट आएका मान्छेहरू आज पनि सरकारले दिएका औषधिहरू, जो निःशुल्क दिएका औषधिहरू त्यहाँका डाक्टरहरू समयमै दिँदैनन् र त्यो पुरै आउँदैन, समयमा दिँदैनन् र समयमा नदिएपछि त्यसको रेगुलेट हुँदैन।
त्यो सबै लेखिसक्नु भएको छ, यो सबै लेख्नु भएको छैन।
जब भेरी अस्पतालमा सम्झौता प्रश्न के गरिएको छ भने त्यहाँ वरिपरि कुनै पनि फार्मेसी राख्न पाइँदैन भनेर सम्झौतामा छ।
यसमा लेख्नुभयो दुईवटा भित्री छ अरे भनेर लेख्नु भएको छ। ठिक छ, भइहाल्यो त्यो।
त्यो भए हुनाले मेरो चाहिँ आग्रह के छ भने एकपटक
अब न्यायकै भएन, अब अरू भन्नुहोस्। अब
माननीय मन्त्रीज्यूले एकपटक अनुगमन गरिदिनुहोस्, मेरो चाहिँ आग्रह यो छ।
के गर्ने हो त्यो भन्नुहोस्, कसरी गर्ने नसिकाउनुहोस्। मैले तपाईँलाई भनिसकेँ, तपाईँले समस्या देखाइसक्नुभयो।
समाधानको लागि मन्त्रीज्यूले गर्नुहोस् समाधान।
समाधान हो तपाईँलाई कि प्रचार हो?
समाधानको लागि
समाधान चाहियो हामीलाई।
मेरो एउटा आग्रह छ,
अब म जे भन्दैछु त्यो समाधान मैले भनिहालेँ। तपाईँहरूले आज ध्यान आकर्षण गराउनु भयो, केही दिन मात्रै पर्खिनुहोस्, देखिन्छ, सकिन्छ।
हुन्छ, हामी वेट गर्छौँ,
मेरो एउटा आग्रह छ
ल
पर्खिन्छौँ।
मन्त्रीज्यूलाई, म थोरै एक सेकेन्ड सुन्नु।
ल धन्यवाद, ल धन्यवाद,
हामीले खोजेको पनि त्यस्तै हो।
ल
ल धन्यवाद चाहिँ
हामी फलोअपमा हुन्छौँ नि मन्त्रीज्यू। हजुर,
गर्नुहोस् न भने तपाईँहरूको
फलोअप गर्छौँ माननीयज्यू।
फलोअप त गरिहाल्छ नि हामी।
फलो त म आफै गरिरहेको हुन्छु,
हुन्छ।
हजुरले गर्नु, हामी पनि गर्छौँ।
म आफै गरिरहेको हुन्छु। अहिले त भ्याक्सिनको गरौँ न सबैजना।
दिदी, त्यो अघिको एउटा लेटर होला हाम्रो, हेर्नुहोस् त्यो लेटर।
छ छ छ ठिक छ, महिनाले
भित्र के के भयो होइन, तपाईँको ज्ञापन पत्र बुझाउनु आउनु भएको थियो, ज्ञापन पत्र पढेर सुनाउनु होला, के के भयो डिटेलमा सुनाउनु।
तलै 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 दिदी, तपाईँ तलै बस्नुहोस्, शान्त।
अलिक एक स्टेप तल बस्नु न।
दिदी तपाईँ माथि बस्नुहोस्। नै दिदी, हजुर हजुर हजुरले बोल्नु है। हाम्रो चाहिँ के भयो भने प्रदेश नम्बर 7, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र जो लुम्बिनी प्रदेशमा जुन तपाईँको मेडिकलमा माफिया तन्त्र छ, त्यो माफिया तन्त्रलाई तपाईँ कारवाही गर्नुहोस्।
माननीयज्यू, तपाईँले कारवाही गर्नुपर्छ, तपाईँ तालुकदार निकायको मन्त्री हो भनेर हामीले विज्ञप्ति बुझाएका छौँ। उहाँले बाचा के गर्नुभएको छ भने तालुकदार निकायको जुन मन्त्रीज्यूले आफ्नो कार्यक्षेत्रभित्र परे अनुसारको म कारवाही गर्छु र म स्वास्थ्य क्षेत्रलाई सुधार गर्छु, तपाईँ चाहिँ फलोअप गरिदिनुहोस् है भनेर भन्नुभएको छ।
बुम तल राखौँ है बुम।
त्यो भएको हुँदाखेरि हामी चाहिँ फलोअप गर्छौँ, मेडिकल माफियालाई कारवाही गर्नुहुन्छ गर्नुहुन्छ हेरेर बस्छौँ, किनभने मन्त्रीज्यूले बाचा गरेपछि हामी त्यो बाचा पुरा गरौँ भन्ने लाग्छ।
मन्त्रीसँगको भेटपछि के तपाईँहरू उत्साहित भएर फर्कनुभयो कि निराश?
होइन, उत्साहित पनि छैनौँ हामी, निराश पनि छैनौँ। उत्साहित हुनुपर्ने कारण त जुन दिन उहाँले माफियालाई कारवाही गर्नुहुन्छ, जुन दिन स्वास्थ्य क्षेत्र सुधार्नुहुन्छ, जुन दिन दूर दराजका नागरिकले स्वास्थ्य निःशुल्क र गुणस्तरीय पाउँछन्, त्यो दिन उत्साहित हौँला।
हजुर
अहिले मुखले बोलेका वचनमा हामी उत्साहित हुने हाम्रो प्रचलन पनि छैन, चलन पनि छैन। हामी कुराभन्दा बढी काममा जोड दिन्छौँ, काम होस् भनेर हामी आइराखेका छौँ।
हजुर। स्वास्थ्य मन्त्रीसँग विशेष गरी तपाईँहरूले माग गर्नुभएको बुँदा चाहिँ के के थियो, संक्षिप्तमा बताइदिनुहोस् न।
हजुर, धन्यवाद। स्वास्थ्य मन्त्रीज्यूसँग हामीले माग गरेको अहिले प्रतिनिधि पात्रको रूपमा प्रदेश नम्बर 5, 6 र 7 मा हामीले 5वटा स्वास्थ्य संस्था जुन प्रादेशिक अस्पताल, सङ्घीय अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र निजी मेडिकल कलेज गरेर हामीले जुन अनुगमन गर्यौँ र त्यहाँ भएका जीर्ण भवन सम्पन्न नगरिएका समस्यादेखि लिएर त्यहाँका दूरदराज बिरामीले भोगेका दुःख कष्टहरू, निशुल्क सेवाका नाममा गरिएका व्यापारीकरणहरू, मेडिकल माफियाले अस्पताल हाताभित्र जुन स्वास्थ्य मन्त्रालयको निर्देशन, स्वास्थ्य मन्त्रालयको निर्णय छ, हरेक अस्पतालले आफ्नो फार्मेसी सञ्चालन गर्नुपर्ने र हातामा भएका निजी फार्मेसीहरू बन्द गर्नुपर्ने।
हजुर।
यद्यपि त्यो नीति हुँदाहुँदै नेपालगञ्ज भेरी अस्पतालले दुईवटा निजी फार्मेसी सञ्चालन गरेको छ र हाताभित्रै अझै पनि साझा फार्मेसी सञ्चालन गरेर त्यहाँका नागरिकलाई, विशेष त 5, 6 र 7 प्रदेशका दूर दराजका विपन्न नागरिकहरूलाई जुन लुट्ने काम गरिएको छ, यो कामलाई तुरन्त बन्द गर्नको लागि हामी मन्त्रालय सम्माननीय मन्त्रीज्यूको ध्यानाकर्षण गराएका छौँ र उहाँले।
त्यो बिर्तामोड झापामा हाम्रो कार्यक्रम हुन्छ र हामी त्यहाँका स्वास्थ्य संस्था पनि हेर्छौँ। कति दुःखलाग्दो अवस्था छ भनेपछि सरकारले छुटाएको निःशुल्क सेवामा एकजना बिरामी राख्दैन, लुटेर बसेका छन्। सरकारी अस्पताल ती तपाईँको अस्पताल हुन् कि प्राइभेट निजी अस्पतालका क्यान्टिन हुन्, यानि कि काउन्टर हुन्, त्यस्तो अवस्थामा छ। भेरी अस्पतालमा त्यो प्रष्टै देखियो, नागरिक बडापत्रमा एउटा रेट, भित्र अर्को रेट, अनि यतापट्टि गइसके पछाडि पनि निजी फार्मेसी चलाइएको देखियो। अब प्रदेश नम्बर 1 मा चाहिँ हामी जाँदैछौँ। 22 गतेबाट हामी प्रदेश नम्बर 1 मा, त्यसै गरी 26 गते प्रदेश नम्बर 2 मा हाम्रा कार्यक्रमहरू सुरु हुँदैछन्। हामी प्रत्येक ठाउँका नागरिकका सवालहरू, नागरिकका दुःखहरू स्वास्थ्य क्षेत्रमा राज्यले करिब करिब अघिल्लो वर्ष मात्रै 90 अर्ब, अघिल्लो वर्ष मात्रै यो सरकारले 90 अर्ब 69 करोड बजेट ल्यायो स्वास्थ्य क्षेत्रमा। तर त्यो बजेटको कहीँ कतै पनि दुखी नागरिकले सेवा पाएका छैनन्, बरु निजी मेडिकलहरू फस्टाएका छन्, निजी स्वास्थ्य संस्था फस्टाएका छन्। अर्को कुरो, अघिल्लो वर्ष, योभन्दा अघिल्लो वर्ष सरकारले 68 अर्ब 79 करोड रुपैयाँ बजेट ल्याउँदाखेरि पनि यो बजेटको सही र सही ठाउँमा सदुपयोग भएर नागरिकले यस्तो सुविधा पाएनन्। यस्तो अवस्था आइसक्यो कि अलिकति बिरामी भइदियो भने बाबुबाजेको सम्पत्ति बिक्री होला कि भन्ने डर छ आज। यो अवस्था छ स्वास्थ्य क्षेत्रमा। अलिकति घाइते भएर अस्पताल जानु पर्यो भने लाखौँभन्दा तलको बिल आउँदैन, साराका सारा मेडिकल माफिया हाबी भएको छ। यसको अन्त्य स्वास्थ्य मन्त्रीले गर्नुपर्छ भन्ने मान्यताका साथ हामी स्वास्थ्य मन्त्री कहाँ पुगेका छौँ। तालुकदार निकाय पनि स्वास्थ्य मन्त्रालय हो, उहाँले म कारवाही गर्छु, म सुधार्छु भन्नुभएको छ। यदि सुधार्नु भएन भने उहाँको जवाबमाथि पनि भोलि हामी क्वेसन गर्नेछौँ।
तपाईँले राज्यले गर्नुपर्ने काम तपाईँको अभियानले गर्यो र सरकारी सङ्घ संस्था, अर्गनाइजेसन, स्वास्थ्य संस्थामा भएका ती त्रुटि विसङ्गतिहरू त्यो लिएर स्वास्थ्य मन्त्रीलाई भेट्न जाँदा स्वास्थ्य मन्त्रीले म हृदय त्रिपाठी हुँ, चिनिया छौ मलाई भनेर अलिकति जुन उहाँले व्यवहार गर्नुभयो, यो कस्तो लाग्यो तपाईँलाई? यो स्वाभाविक हो, स्वीकार्नुहुन्छ?
होइन, यो उहाँको चरित्र हो, यो अस्वाभाविक हो, स्वाभाविक भनिँदैन। उहाँको चरित्र, उहाँको चरित्रमाथि मैले क्वेसन चिन्ह खडा गर्दिनँ। कारण किनभने यही त हामी लोकतन्त्रमा खोजिरहेका छौँ, आज हामी यही त खोजिरहेका छौँ। छोटे राजाहरूको यो देशमा हाबी भएको छ, आफैलाई राजा सम्झिन थालेका छन्। यसको अन्त्य चाहन्छु। यदि लोकतन्त्र हो भने, यदि गणतन्त्र हो भने सायद मन्त्रीज्यूले त्यसरी क्वेसन गर्दैनथे। मन्त्रीज्यू भनेको जनताको सेवक हो, हामी नागरिक हौँ। हामी नागरिकको अधिकार तालुकदार निकाय र मन्त्रालय र मन्त्रीज्यूलाई यो किन भएन भनेर क्वेसन सोध्न पाउने अधिकार, सूचनाको हक नेपालको संविधान 2072ले दिएको छ। तर त्यो संविधान नै राम्रोसँग अध्ययन नगरी एउटा जुन उहाँको चरित्र हो, त्यो चरित्रमाथि मेरो कुनै पनि टिप्पणी छैन। सायद उहाँ यसमा मेरो केही भनाइ पनि छैन। उहाँको चरित्रमाथि मैले भन्न पनि मिल्दैन, उहाँको चरित्र हो।
डाक्टर कापी।
अत्यन्तै सौहार्दपूर्ण ढङ्गले हामीले हाम्रो ज्ञापन पत्र बुझायौँ र स्वाभाविक रूपमा अभियानको संयोजकको हैसियतमा अभियानको संयोजकले स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको खर्चको विषयमा केही कुरा गर्ने मनसाय राख्नुभयो। उहाँले अलिक तितो भाषामा म हृदयेश त्रिपाठी हुँ, तपाईँहरू बच्चै हुनुहुन्छ, स्वाभाविक रूपमा उनीहरूले बच्चै हृदयेश त्रिपाठीको अगाडि बच्चा हो भन्ने कुरा त सामान्य कुरा हो। तर यसको चाहिँ यसले के अर्थ राख्छ भने हृदयेश त्रिपाठी तपाईँको चाहिँ केपी ओली नेतृत्वको सरकार जसले संसद विघटन गरेर एउटा एकात्मक तानाशाही चरित्रको एउटा चाहिँ हरकतको सरकार चलाउने कोसिस गरिरहेको थियो, त्यही अन्तर्गतको स्वास्थ्य मन्त्रालयको मन्त्री भएका हिसाबले उहाँलाई त्यो छटपटाहट हो भन्ने मलाई लाग्छ। त्यसकारणले नागरिकले प्रत्येक मन्त्री नागरिकको करबाट पैसा आराम गरिरहेका हुन्छन्। तपाईँको चाहिँ कर्मचारी होस् या मन्त्री होस् अथवा सांसद होस् या जो कोही होस्, नागरिकको करको अपहेलना गर्नेहरू यी तानाशाहहरू हुन्, यिनीहरू राष्ट्रका कलङ्क हुन्। बाँकी कुरा चाहिँ हामीले जुन कुरा तपाईँको चाहिँ विज्ञप्ति मार्फत हामीले गरेका छौँ, उहाँलाई देखाएका छौँ, उहाँले आफ्नो प्रतिबद्धता अनुसार उहाँले त्यो काम फत्ते गर्नुभयो भने हृदयेश त्रिपाठी वा भन्ने छौँ। अन्यथा तपाईँको चाहिँ त्यो म हृदयेश त्रिपाठी हुँ, मभन्दा महान कोही छैन, मभन्दा अजिङ्गर सिंह जस्तो कोही छैन भन्ने हृदयेश त्रिपाठी चाहिँ केपी ओली त कता पुग्ने हो, ठेगान नहुने स्थिति बन्यो। हृदयेश त्रिपाठीलाई त्यति ठुलो महान सिंह नै हो भन्ने त लाग्दैन। तर एउटा नेपाल सरकारको मन्त्री भएका हिसाबले हामीले माननीय मन्त्रीज्यूलाई हामीले जे दिएका छौँ, जे प्रतिबद्धता तपाईँले गर्नुभएको छ, समयक्रममा आफू नफुत्किँदै तपाईँको अब आयु कति छ, समय कति छ, हामीलाई राम्रो ज्ञान छ। त्यसकारणले तपाईँ आफू यो मन्त्रालयमा रहँदै तपाईँ काम चलाउ मन्त्री हो, त्यो पनि हामीलाई थाहा छ। तपाईँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, मैले एउटा ब्रिफिङको क्रममा सुरुमा मैले भूमिका निर्वाह गर्ने क्रममा म हृदयेश त्रिपाठीलाई राम्रोसँग चिन्दछु। उहाँ नेपाल सरकारको धेरै मन्त्रालय चारिसक्नु भएको, अनुभव बटुलिसकेको मन्त्री भएका कारणले अघिल्लो मन्त्री भएको बेलामा पनि हामी आएका थियौँ, उहाँले माखो मार्नु भएन। तर हृदयेश त्रिपाठीले केही गर्नुहुन्छ भन्ने आशा चाहिँ छ। हेरौँ।